सीसी क्यामेराबाट विभिन्न कोणबाट निगरानी पनि गरिएको छ र यही कारण पनि यो साझाको इलेक्ट्रिक रात्रि बस सुरक्षित छ, हरेक यात्रुले सुरक्षित यात्रा गर्न पाउनेछन् भन्ने यसले एउटा विश्वास जगाएको छ। यति बेला रातको 11 पनि बढी बजेको छ। 11 बजेर नेपाली समयअनुसार 11 बजेर 15 मिनट गएको छ, तैपनि साझा यातायातको रात्रि बस चलिरहेको छ।
एकदमै आज न्यु इयरको दिनमा सबैजनालाई ह्याप्पी न्यु इयर। अनि हामी सपरिवार आज रात्रि बस पहिलो दिन अनि इनागुरेसन जस्तो पनि भयो, अनि हामी त्यही भएर मात्रै हिँडेको।
यो आशा र अपेक्षा निराशामा परिणत होस्, विगतको जस्तै केही महिना चल्ने अनि बन्द हुने नियतिबाट यो रात्रिकालीन बस बाहिर आओस्।
अस्ति मैले आफ्नै छोरालाई पुर्याउन जाँदा हामीले गाडी बुक गरेका थियौँ, वेट गऱ्यौँ, त्यो गाडीमा फर्केर आयौँ, हामीले भाडा तिर्यौँ, 3000 खर्च लागेको थियो हामीलाई दुई तिनवटा गाडीमा मान्छे लाँदा।
जस्तै अब कहाँबाट चढ्यो भन्दाखेरि अहिले चाहिँ अरू गाडीमा चाहिँ तपाईँको चढ्यो कि 25 रुपियाँ लिइरहेछ। अब यो साझामा चाहिँ अहिले।
आजबाट सञ्चालनमा आएको रात्रि बस कसरी चल्छ, कसरी चलाइएको छ र यात्रुले के भनिरहेका छन्, महानगरवासीले के अपेक्षा गरिरहेका छन्, हामी त्यो बसभित्रै चढेर यात्रा गर्नेछौँ अनि महानगरवासीका आशा र अपेक्षा पनि हामी तपाईँलाई बसभित्रैबाट देखाउनेछौँ, सुनाउनेछौँ। काठमाडौँमा अबबाट बेलुका 8 बजेदेखि राति 11 बजेसम्म साझा यातायातका रात्रि बस चल्नेछन्। हामी यो रात्रि बसमै यात्रा गरिरहेका छौँ। कर्मचारी हो, यो रात्रि बस चढेर आउनुभएको सर कस्तो लागिरहेछ?
हो। धेरै खुसी लाग्यो नि, नत्र 10 बजे कहिले वहीँ सुत्नुपर्छ, कहिले पठाउमा आउनुपर्छ, 300 तिर्नुपर्छ। आज धेरै खुसी छु म। यो सधैँ भइरहोस् भन्न चाहन्छु।
यो 2-4 दिन मात्र नहोस्, सधैँ चलिरहोस् यो। तपाईँले पनि भर्खरै कुरा ल्याउनु भयो, विगतमा पनि यो भएर पनि बन्द भएको थियो भन्नुभएको छ। जस्तै नै यो काठमाडौँ महानगरपालिकामा अहिले सुनिता डङ्गोलले एकदम राम्रो काम गर्नुभएको छ।
यहाँ दिदी मुसुक्क मुस्कुराइरहनु भएको छ, रमाइलो भएको छ।
रमाइलो भएको छ नि, आयो नयाँ साल खुसी साथ रात्रिकालीन बसमा यात्रा गरिरहेछौँ।
रात्रि बस चल्दा यसमा यात्रा गर्दा चाहिँ कस्तो अनुभव भएको छ?
रमाइलो।
एकदमै आज न्यु इयरको दिनमा सबैजनालाई ह्याप्पी न्यु इयर।
रमाइलो भयो।
अनि हामी सपरिवार आज रात्रि बस पहिलो दिन अनि इनागुरेसन जस्तो पनि भयो, अनि हामी त्यही भएर मात्रै हिँडेका हौँ, अनुभव गर्न मात्रै हिँडेका हौँ हामी फ्यामिलीसहित।
यो अनुभव गर्न हिँड्नु भएको फ्यामिली सहित।
आफ्टर डिनर एकदमै रमाइलो भयो, यो निरन्तर चलोस्।
पूर्व पश्चिमतर्फ थानकोटबाट कालीमाटी, आरएनएसी, जमल, माइतीघर, बानेश्वर हुँदै एयरपोर्टतर्फ र एयरपोर्टबाट फेरि यही रुटमा फर्किन्छ थानकोटतर्फै भने अर्को रुट रहेको छ उत्तर दक्षिण रुटमा बुढानीलकण्ठबाट गङ्गालाल अस्पताल, महाराजगञ्ज, पानीपोखरी, लाजिमपाट, जमल, थापाथली, पुल्चोक हुँदै लगनखेल र लगनखेलबाट फेरि यही रुटमा बुढानीलकण्ठतर्फ फर्किने गरी रुट निर्धारण गरिएको छ। र यो बस रात्रिकालीन बस काठमाडौँमा सञ्चालन भएको यो नै पहिलो पटक होइन। 2069 सालमा तत्कालीन उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले उहाँको पहलमा रात्रिकालीन बस सञ्चालन भयो, तर केही महिनापछि यो बस सञ्चालन भइसकेपछि बन्द भयो र 2075 सालमा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर शाक्यले पनि रात्रि बस सञ्चालनको पहल गर्नुभयो, तर यो बस लामो समयसम्म टिक्न सकेन, चल्न सकेन। यो बसमा यात्रा गर्ने यात्रु र हरेकले हामीले सम्म यही अपेक्षा आशा गरिरहेका छौँ, यो बस इतिहास नबनोस्। यो रात्रि बस आरामदायी मात्रै छैन, सुरक्षित पनि छ। काठमाडौँ महानगरले नगर प्रहरीलाई समेत यो यात्राका क्रममा साथमै राखेर सुरक्षा दिइरहेको छ भने सँगसँगै हामीले यहाँ देखिरहेका छौँ सीसी क्यामेराबाट विभिन्न कोणबाट निगरानी पनि गरिएको छ र यही कारण पनि यो साझाको इलेक्ट्रिक रात्रि बस सुरक्षित छ, हरेक यात्रुले सुरक्षित यात्रा गर्न पाउनेछन् भन्ने यसले एउटा विश्वास जगाएको छ। यो हामी थानकोटदेखि विमानस्थल एयरपोर्टसम्मको यात्रा गरिरहेका छौँ र यो यात्रामा यो इलेक्ट्रिक बसको यात्रा निकै नै रमाइलो छ, आरामदायी पनि रहेको छ। र अब तपाईँ बस नपाएर रातिको समयमा यो राइड सेयरिङमा चर्को शुल्क तिर्नुपर्ने थियो, ट्याक्सीमा यात्रा गर्नु परिरहेको थियो भने अब यो आर्थिक बोझबाट यो चर्को मूल्य तिर्नुपर्ने समस्याबाट तपाईँले छुटकारा पाउनुभएको छ। तपाईँ यात्रुहरूले पनि रात्रि बसलाई माया गरिदिनुहोस् र रात्रि बसको निरन्तरता होस्, काठमाडौँ 24 घन्टा चलायमान बनोस्, दिन र रात उस्तै तरिकाले चलोस्।
तपाईँलाई चाहिँ उदाहरणको लागि देखाइदिन्छु म। 20को चाहिँ टिकट काटिनँ होइन, यो हाम्रो यहाँ जान्छ। हेर्नुहोस्, 5को टिकट काट्यो भने तपाईँ अब चढ्नु हो भने 5को टिकट काट्यो, टक्क यहाँ टिकट आउँछ प्यासेन्जरलाई यस्तरी लिने हो।
काठमाडौँ महानगरले नगर प्रहरीलाई समेत यो यात्राका क्रममा साथमै राखेर सुरक्षा दिइरहेको छ भने सँगसँगै हामीले यहाँ देखिरहेका छौँ सिसी क्यामेराबाट विभिन्न कोणबाट निगरानी पनि गरिएको छ र यही कारण पनि यो साझाको इलेक्ट्रिक रात्रि बस सुरक्षित छ, हरेक यात्रुले सुरक्षित यात्रा गर्न पाउनेछन् भन्ने यसले एउटा विश्वास जगाएको छ।
अस्ति मैले आफ्नै छोरालाई पुर्याउन जाँदा हामीले गाडी बुक गरेका थियौँ, वेट गऱ्यौँ, त्यो गाडीमा फर्केर आयौँ, हामीले भाडा तिर्यौँ, 3000 खर्च लागेको थियो हामीलाई दुई तिनवटा गाडीमा मान्छे लाँदा। आज हामी आउँदाखेरि सहज रूपले आउन पाएको छौँ। यति सजिलो, त्यो गाडीमा आउँदा नि यस्तै थियो, यसमा झन् सजिलो छ, आरामसँगले आउनु पाएको छ, आरामसँगले जान पाएको छ।
यो अधिकांशको अपेक्षा एउटै छ, सुझाव सल्लाह पनि एउटै छ, साझा बस जुन यो रात्रिकालीन बस छ यसले निरन्तरता पाओस् र यो यात्रा सधैँ गर्न पाइयोस् भन्ने आशा अपेक्षा रहेको छ। हामी पनि बस यही भन्छौँ, विगतको जस्तै केही दिन केही समय चल्ने र बन्द हुने नहोस्। यो रात्रिकालीन बस चलाउन यसको अर्को पाटो पनि रहेको छ। रात्रिकालीन व्यवसाय सँगसँगै काठमाडौँ 24 घन्टा चलायमान पनि हुनुपर्नेछ, अनि मात्रै यात्रुको चहलपहल बाक्लो हुन सक्छ। यसका निम्ति समेत सरकारले आवश्यक सुरक्षा बन्दोबस्ती गर्दै यसलाई काठमाडौँलाई 24 घन्टा चलायमान गराउने बारेमा पनि सोचोस्, बस हामी यही भन्छौँ। हामी यति बेला थानकोटदेखि एयरपोर्टसम्मको साझा यातायातको रात्रिकालीन यात्रा गरेर विमानस्थलमा आइपुगेका छौँ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि सुनसान प्राय बनिरहेको छ र यो यात्रा धेरैका लागि रमाइलो छ र अधिकांश यात्रुले यो रात्रिकालीन बसको निरन्तरताको अपेक्षा गरिरहेका छन्। यति बेला रातको 11 पनि बढी बजेको छ। 11 बजेर नेपाली समयअनुसार 11 बजेर 15 मिनट गएको छ, तैपनि साझा यातायातको रात्रि बस चलिरहेको छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेर यहाँबाट फेरि बाहिरिँदैछौँ र हाम्रो अपेक्षा, काठमाडौँ महानगरवासीको अपेक्षा आशा एउटै छ, यो रात्रिकालीन बसको निरन्तरता होस् र काठमाडौँ 24 घन्टा चलायमान बनोस्, व्यावसायिक हिसाबले होस् अर्थात् चहल पहलका हिसाबले होस्। बस काठमाडौँ महानगरको सहकार्यमा सञ्चालन गरेसँगै अब काठमाडौँ जाग्ने, 24 घन्टा चलायमान हुने आशा र अपेक्षा महानगरवासीले गर्न थालेका छन्। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यो एयरपोर्टमा थानकोटबाट यो एयरपोर्टसम्म साझा यातायातले एउटा रुटमा रात्रिकालीन बसको सेवा दिनेछ र सँगसँगै जाउलाखेल लगनखेलबाट बुढानीलकण्ठसम्मको अर्को रुटमा साझा यातायातले एउटा रात्रिकालीन सेवा दिनेछ। यो सेवाको निरन्तरताको आशा र अपेक्षा महानगरवासीले गरिरहेका छन्। यो आशा र अपेक्षा निराशामा परिणत होस्, विगतको जस्तै केही महिना चल्ने अनि बन्द हुने नियतिबाट यो रात्रि।